बाँकेको नेपालगञ्जमा नागरिकस्तरबाट रु 1 करोड बढीको लागतमा क्रियापुत्री भवन निर्माण गरिएको छ। बढ्दो सहरीकरणका कारण घरमा काजक्रिया कर्म गर्न असहज हुँदै गएपछि नेपालगञ्ज उपमहानगरपालिका 4 स्थित शिव पार्वती मन्दिर अगाडि क्रियापुत्री भवन निर्माण गरिएको हो। करिब 3 कट्ठा जग्गाभित्र रु 1,16,67,880 लागतमा 2.5 तले सुविधा सम्पन्न क्रियापुत्री भवन निर्माण गरिएको निर्माण समितिका संयोजक सेमराज शाक्यले जानकारी दिएका छन्। 2.5 तले उक्त भवनमा पुरुष र महिला क्रियापुत्री अलग अलग बस्ने कुरुवा कोठा र प्रशासनिक प्रयोगका लागि व्यवस्था मिलाइएको छ। सहरी क्षेत्रमा डेरामा बस्ने मानिसलाई क्रियाकर्मको संस्कारका काम गर्न अब सहज हुने विश्वास लिएको छ। हिन्दू धर्ममा जन्म र मृत्यु संस्कार निकै महत्त्वपूर्ण मानिन्छ। यसै कुराको दृष्टिकोण गर्दै नेपालगञ्जको बस पार्क नजिक क्रियापुत्री भवन निर्माण गरिएको भवन निर्माणकर्ताहरू बताउँछन्। नागरिक स्तरमा पहल लिएर निर्माण गरिएको अत्याधुनिक सुविधा सहितको क्रियापुत्री भवनको बिहिबार नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्टले उद्घाटन गरे। सो अवसरमा नगर प्रमुख विष्टले क्रियापुत्री भवनले दुखद कार्यमा परेका नागरिकवासीलाई सहजता प्राप्त हुने विश्वास व्यक्त गरे। नगर प्रमुख विष्टले नेपालगञ्जमा टटकारो रूपमा क्रियापुत्री भवनको आवश्यकता महसुस हुँदै आएकोमा सबैको साझा र प्रयास र सहभागिताबाट भवन बन्नु सराहनीय कार्य भएको बताए। विभिन्न क्षेत्रमा आबद्ध अगुवा समाजसेवीको पहलमा शिव पार्वती मन्दिरको जग्गामा विभिन्न दाता तथा सरकारी स्रोतको साझेदारीमा क्रियापुत्री भवन निर्माण गरिएको निर्माण समितिका सचिव बसन्त लामिछानेले जानकारी दिए। नेपालगञ्ज 6 फुलटेक्रा निवासी शाहले रु 10 लाख प्रदान गरी पहिलो संकल्पकर्ता बनेर नागरिक स्तरबाट क्रियापुत्री भवन निर्माणको पहल थालेपछि सबै क्षेत्रबाट सहयोग प्रदान हुँदै आएको हो। नागरिक स्तरबाट निर्माण सम्पन्न भएको क्रियापुत्री भवनका लागि हालसम्म नेपालगञ्ज उपमहानगरपालिकाबाट रु 5 लाख मात्र सहयोग प्राप्त भएको निर्माण समिति कोषाध्यक्ष अनिता शाहले जानकारी दिइन्। कार्यक्रममा सहयोगी दाताहरूलाई सम्मान तथा प्रमाणपत्र समेत प्रदान गरिएको थियो। उद्घाटन सत्रमा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष गोपाल पुन, बाँके जिल्लाका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल, समाजसेवी एवं जग्गादाता माधव राम वर्मा, संकल्पकर्ता माधवी शाह, नेपाल पत्रकार महासंघ बाँके अध्यक्ष नवीन गिरी लगायतले सम्बोधन गरेका थिए।